नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। वीरगञ्जमा थप 2 जनामा देखियो कोरोना भाइरस संक्रमण। संक्रमित हुनेमा वीरगञ्ज महानगरपालिकाका सफाई कर्मचारी 51 जना संक्रमित मध्ये 16 जना उपचारपछि निको। लकडाउन सकिए लगत्तै सडक आन्दोलन गर्ने तयारीमा काङ्ग्रेस। अध्यादेश फिर्ता लिएर मात्रै चित्त नबुझाएको काङ्ग्रेसले अध्यादेशबाट सिर्जित गलत अभ्यासलाई मुख्य मुद्दा बनाउने। लोकप्रियताका लागि भत्ता बढाउन राजनीतिक दलहरूबीचको प्रतिस्पर्धाले सरकारमाथि दायित्व बढ्दै भूकम्प र नाकाबन्दी बीच पनि बढाइयो भत्ता। प्रगतिशील भत्ताको अवधारणामा अघि बढ्न अर्थशास्त्रीको सुझाव। इङ्ग्लिस क्लब चेल्सीका खेलाडीहरूको तलब नकाटिने, अरू कुनै सहयोगका काममा विचार गरिने तर तलब कम गर्नेमा सहमत भएन। र उत्तर कोरियाली नेता किम जोङ उनको स्वास्थ्यलाई लिएर अनेकन अड्कलबाजी सुरु। हजुरबुवा किम इल सुङको जन्मदिनपछि सैन्य स्थापना दिवसमा पनि उपस्थित भएन। अब समाचार विस्तारमा। वीरगञ्जमा थप 2 जनामा कोरोना भाइरसको संक्रमण भेटिएको छ। 2 जना मध्ये एकजनालाई नारायणी अस्पतालमा उपचारका लागि ल्याइएको छ भने अर्का एकजनालाई क्वारेन्टाइनबाट अस्पताल ल्याउने तयारी भइरहेको छ। संक्रमण देखिएका दुवैजना पुरुष हुन्। उनीहरूको उमेर लगभग 50 वर्ष रहेको बताइएको छ। संक्रमित दुईजना वीरगञ्ज महानगरपालिकाका सफाई कर्मचारी हुन्। उनीहरू दुवैको PCR परीक्षणका क्रममा कोरोना संक्रमण देखिएको हो। यो सहित नेपालमा कोरोना संक्रमण देखिनेको संख्या 51 पुगेको छ, जसमध्ये 16 जना निको भइसकेका छन्। अस्पतालमा उपचाररत अरूको अवस्था सामान्य रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले स्वास्थ्य सामग्री खरिद प्रक्रियामा भएको भनिएको अनियमितताका विषयमा अध्ययन थालेको छ। समितिले आइतबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र स्वास्थ्य सेवा विभागलाई पत्र काट्दै ओम्नी बिजनेस कर्पोरेट इन्टरनेसनलसँग स्वास्थ्य विभाग मार्फत भएको स्वास्थ्य सामग्री खरिदको विवरण र बिल बीजक मागेको छ। बिना प्रतिस्पर्धा खरिद प्रक्रिया अगाडि बढाउनु र बीचमा खरिद प्रक्रिया रद्द गर्नुमा आर्थिक अनियमितताको शङ्का देखिएको भन्दै छानबिन गर्ने समितिले जनाएको छ। हाल विश्वमा महामारीको रूपमा फैलिरहेको कोभिड-19 अर्थात् नोभेल कोरोना र संक्रमण नियन्त्रण गर्ने उद्देश्यले स्वास्थ्य सेवा विभाग मार्फत बिना प्रतिस्पर्धा ओम्नी बिजनेस इन्टरनेसनलसँग स्वास्थ्य उपकरण तथा आवश्यक सामग्री खरिद गर्ने कार्य अघि बढाइएकोमा सो खरिद सम्झौता रद्द भएको भन्दै समितिले छानबिन गर्न आवश्यक भएको पत्रमा उल्लेख गरेको छ। खरिद प्रक्रिया सम्बन्धमा मन्त्रालयको प्रतिक्रिया र त्यसलाई पुष्टि गर्ने आवश्यक कागजातहरू तथा खरिद प्रक्रियामा भए गरेको सम्पूर्ण कागजात 7 दिनभित्र समितिमा उपलब्ध गराइदिनु हुन निर्देशानुसार अनुरोध छ, पत्रमा भनिएको छ। सांसद अपहरण प्रकरणमा प्रहरीले जाहेरी नै लिन नमानेपछि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आक्रोश पोहेका छन्। उनले ओली तन्त्रमा कानुनको शासन र नागरिकको जीवन रक्षा हुन्छ भनेर कसरी विश्वास गर्ने भन्दै प्रश्न गरेका छन्। आइतबार सांसद अपहरण प्रकरणमा संलग्न माथि कारबाही माग गर्दै किटानी जाहेरी गर्न पुगेका डाक्टर भट्टराई सहितको टोलीले दर्ता गराउन लागेको किटानी जाहेरी दर्ता नगरेपछि यस्तो प्रश्न उठाएका हुन्। पूर्व स्वास्थ्य राज्य मन्त्री डाक्टर यादव घरमै रहेको अवस्थामा नेपाल प्रहरीका पूर्व आइजिपी सर्वेन्द्र खनाल, सांसदहरू बस्नेत र श्रेष्ठ समेतको टोलीले महोत्तरीबाट गाडीमा राखेर प्रधानमन्त्री निवास बालुवाटार पुर्याएका थिए। समाजवादी पार्टी फुटाउन लक्षित गरी आफ्ना पार्टीका सांसद अपहरण गर्ने विरुद्ध कारबाहीको माग गर्दै दुवै पार्टीका नेताहरूले उजुरी दर्ता गराउने तयारी गरेका थिए। तर प्रहरीले सो किटानी जाहेरी सहितको उजुरी दर्ता गराउन नमानेपछि चर्काचर्की भएको बुझिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कुबेलामा ल्याएर खारेज गरेको अध्यादेशको चर्चा सेलाइसकेको छैन, पार्टीभित्रै आलोचना भइरहेको सो विषयका विरुद्धमा काङ्ग्रेसले पनि विरोधका रणनीति बनाइरहेको छ। उसले लकडाउन लगत्तै सो विषयलाई उठाउँदै आन्दोलन गर्ने भएको छ। अध्यादेश फिर्ता लिएर मात्रै चित्त नबुझाएको काङ्ग्रेसले अध्यादेशबाट सिर्जित गलत अभ्यासलाई मुख्य मुद्दा बनाउने भएको छ। कोरोना संक्रमणको बेला हतार हतार ल्याएर राष्ट्रपतिबाट जारी गराएको अध्यादेशले राजनीतिक अपराध गरेको काङ्ग्रेसको ठहर छ। समाजवादी दलका नेता सांसद डाक्टर सुरेन्द्र यादवलाई काठमाडौँ ल्याउने सरकारी प्रपञ्चलाई सामान्य घटनाका रूपमा नलिने काङ्ग्रेसले जनाइसकेको छ। गत सोमबार अकस्मात अध्यादेश ल्याउनु, लगत्तै हतार हतारमा राष्ट्रपतिले जारी गर्नु र सांसदलाई अपहरणको शैलीमा काठमाडौँ ल्याउनेले सरकारको नियत उदाङ्गो भएको काङ्ग्रेसको ठहर छ। राष्ट्रपतिले दुवै अध्यादेश शुक्रबार फिर्ता लिए पनि काङ्ग्रेसले उक्त प्रकरणमा संलग्नको छानबिन र कारबाहीको मुद्दालाई देशव्यापी बनाउने भएको हो। पूर्व सचिव भीम उपाध्याय विरुद्ध साइबर क्राइम मुद्दा दर्ता भएको छ। काठमाडौँ जिल्ला अदालतमा पूर्व सचिव उपाध्याय विरुद्ध साइबर अपराध मुद्दा दर्ता भएको हो। विद्युतीय कारोबार साइबर क्राइम मुद्दामा बढीमा 5 वर्षसम्म कैद हुन सक्ने व्यवस्था छ। सामाजिक सञ्जालमा अमर्यादित गतिविधि गरेको आरोपमा उनी पक्राउ परेका थिए। सामाजिक सञ्जाल फेसबुकमा सरकार विरुद्ध र स्वास्थ्य सचिव यादव देवकोटा विरुद्ध टिप्पणी गरेपछि प्रहरीले उनलाई पक्राउ गरेको थियो। लोकप्रियताका लागि राजनीतिक दलहरूले भत्ता बढाउने प्रतिस्पर्धा गर्दा राज्य कोषमाथि वर्षेनी भार बढ्दै गएको छ। मुलुक सङ्कटमा परेको बेला समेत दलहरूबीच सामाजिक सुरक्षा तथा अन्य भत्ता बढाउने प्रतिस्पर्धा हुँदा सरकारमाथि अनिवार्य दायित्वको बोझ वर्षेनी बढ्दै गएको छ। भूकम्प र नाकाबन्दीले मुलुक थिलो थिलो भएको बेला समेत दलहरूले लोकप्रियताका लागि भत्ता बढाउँदा त्यसको दबाब अहिले देखिएको छ। आर्थिक वर्ष 2072-73 को बजेट मार्फत तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महत र त्यसपछिको आर्थिक वर्षमा तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले भत्ता दोब्बर गरेका थिए। पौडेलले बजेट ल्याउँदा भारतीय नाकाबन्दी सकिएको 2 महिना मात्रै भएको थियो। सामाजिक सुरक्षाका लागि मात्रै अहिले 1 खर्ब 57 अर्ब रुपैयाँ खर्च हुने गरी सरकारी प्रक्षेपण छ। सामाजिक सुरक्षा भत्तालाई प्रगतिशील बनाउँदै लैजानुपर्ने अर्थशास्त्री डाक्टर विश्व पौडेलले बताए। वास्तविक आवश्यकता परेकालाई मात्र भत्ता दिने व्यवस्था गर्न सके सरकारमाथि बोझ कम हुने उनको भनाइ छ। त्रिभुवन विश्वविद्यालयले अनलाइन माध्यमबाट सबै क्याम्पस तथा विभागमा पढाउन आचार संहिता सहितको निर्देशिका जारी गरेको छ। त्रिवीले अनलाइनबाट गरिने कक्षा सञ्चालन सम्बन्धी निर्देशिका 2077 तयार पारेर कार्यकारी परिषदबाट स्वीकृति गरेको हो। अनलाइन कक्षा के कसरी सुरक्षित ढङ्गले पढाउने भनी निर्देशिका जारी गरिएको शिक्षाध्यक्ष शिव भूषालले जानकारी दिए। निर्देशिका विद्यार्थी, शिक्षक र कर्मचारीले आचार संहिता उल्लङ्घन गरेमा कारबाही गर्ने चेतावनी दिइएको छ। निर्देशिकाले त्रिवीका स्कुल, विभाग र क्याम्पस बाहेक पूर्णकालीन शिक्षकलाई अन्य शैक्षिक संस्थाको अनलाइन कक्षामा सहभागी हुन रोक लगाएको छ। त्यस्तै कक्षामा विद्यार्थीलाई अनिवार्य उपस्थित हुनुपर्ने व्यवस्था गरिएको छ। थोरै शुल्कमा इन्टरनेट उपलब्ध गराउने तयारी गरेको त्रिवीले जनाएको छ। तत्काललाई आङ्गिक क्याम्पसलाई जुम आइडी पठाइसकेको बताउँदै शिक्षाध्यक्ष भूषालले अब प्रविधिमा काम गर्ने संस्थासँग कुराकानी हुने र छिट्टै थप सुविधा दिने पनि जानकारी दिए। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। इङ्ग्लिस क्लब चेल्सीका खेलाडीहरूको तलब कम नहुने भएको छ। कोरोना भाइरसका कारण क्लबहरूमा परेको आर्थिक सङ्कटका कारण प्रायजसो क्लबमा खेलाडीहरूको तलब कम भइरहे पनि चेल्सीका खेलाडीहरू भने तलब कम हुने विषयमा सहमत नभएका हुन्। चेल्सीका खेलाडीहरूले अरू कुनै सहयोगका काममा विचार गरिने तर तलब कम नगरिने बताएका छन्। यो महिना खेलाडीहरूको 10% तलब कम भएको बताइए पनि क्लबको वेबसाइटमा उल्लेख भएको सूचना अनुसार तलब कम नभएको तर खेलाडीहरूले कसरी सहयोग गर्न सकिन्छ भन्नेबारे छलफल गरिरहेको बताइएको छ। युरोप भर्ने क्लबमा परेको आर्थिक सङ्कटका कारण खेलाडीहरूको तलब कम गर्ने निर्णयहरू भइरहेका छन्। स्पेनिस क्लब बार्सिलोना एथलेटिको मड्रिडका खेलाडीले 70% तलब कम लिन राजी भएका छन् भने इटालियन क्लब युभेन्टसले 4 महिनापछि तलब लिने गरी सहमति गरेका छन्। केही क्लबले कर्मचारी कटौतीका निर्णय पनि गरिरहेका छन्। प्रिमियर लिगमा टोटनह्याम, लिभरपुल र बोर्नमाउथले कर्मचारी कटौतीको निर्णय गरेर समर्थकहरूको दबावपछि फिर्ता लिएका थिए। आर्सनलले 12.5% तलब कम गर्ने सहमति गरेको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाली नेता किम जोङ उनको स्वास्थ्यलाई लिएर अनेकन अड्कलबाजी सुरु भएका छन्। उनी उत्तर कोरियाका महान नेता तथा उनका हजुरबुवा किम इल सुङको जन्मदिन 15 अप्रिलमा हुने कार्यक्रममा सहभागी नभएपछि अनेकन अड्कलबाजी सुरु भएको हो। उत्तर कोरियाको सैन्य स्थापना दिवसमा पनि उनी देखा परेनन्। यसकारण उनको स्वास्थ्यलाई लिएर भएका तमाम अड्कल र अनुमान झन तीव्र भएका छन्।
न्युज विकमा छापिएको रिपोर्ट अनुसार अमेरिकी गुप्तचर निकायले कुनै पनि असामान्य गतिविधि नदेखिएको तर अवस्थाबारे नजर राखिरहेको छ। न्युज विकले पेन्टागनका एक वरिष्ठ अधिकारीलाई हवाला दिँदै भनेको छ, हामीलाई कुनै किसिमका सङ्केत या अतिरिक्त जानकारी प्राप्त भएको छैन जसका आधारमा उत्तर कोरियाली नेतृत्व या किम जोङ उनको स्वास्थ्य अवस्थाबारे ठोस मूल्याङ्कन गर्न सकियोस्। तर अधिकारीले बताए अनुसार ओनसानमा रेल देखिनु र हालैका समारोहमा उनको अनुपस्थितिले उनी बिरामी भएको रिपोर्टलाई विश्वसनीयता प्रदान गर्छ। उत्तर कोरियाको सरकारी मिडियाले पछिल्लो पटक 11 अप्रिलमा किम एक बैठकमा भएको खबर सम्प्रेषण गरेको थियो। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। वीरगञ्जमा थप 2 जनामा देखियो कोरोना भाइरस संक्रमण। संक्रमित हुनेमा वीरगञ्ज महानगरपालिकाका सफाई कर्मचारी 51 जना संक्रमित मध्ये 16 जना उपचारपछि निको। लकडाउन सकिए लगत्तै सडक आन्दोलन गर्ने तयारीमा काङ्ग्रेस। अध्यादेश फिर्ता लिएर मात्रै चित्त नबुझाएको काङ्ग्रेसले अध्यादेशबाट सिर्जित गलत अभ्यासलाई मुख्य मुद्दा बनाउने। लोकप्रियताका लागि भत्ता बढाउन राजनीतिक दलहरूबीचको प्रतिस्पर्धाले सरकारमाथि दायित्व बढ्दै भूकम्प र नाकाबन्दी बीच पनि बढाइयो भत्ता। प्रगतिशील भत्ताको अवधारणामा अघि बढ्न अर्थशास्त्रीको सुझाव। इङ्ग्लिस क्लब चेल्सीका खेलाडीहरूको तलब नकाटिने, अरू कुनै सहयोगका काममा विचार गरिने तर तलब कम गर्नेमा सहमत भएन। र उत्तर कोरियाली नेता किम जोङ उनको स्वास्थ्यलाई लिएर अनेकन अड्कलबाजी सुरु। हजुरबुवा किम इल सुङको जन्मदिनपछि सैन्य स्थापना दिवसमा पनि उपस्थित भएन। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।